आखिर किन गरिन् लेडी इन्सपेक्टरले आत्म*हत्या? सोमबार बिहानै एक दुखद खबर सनसनीपूर्ण फैलियो, जुन खबर सुन्दा कसको पो मन रुन्न होला र। सशस्त्र प्रहरीको जवान असै हुँदै सशस्त्र प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टर बन्न सफल एक लेडी इन्सपेक्टरको ह*त्या। उनको नाम एकैछिन पछि भनौँला, सम्भवतः तपाईहरूले थाहा पाइसक्नुभयो होला। लाखौँहरूको भिड हुँदै हजारौँको भिडमा कडा परिश्रम गरी सयौँहरूको भिडमा लिखित परीक्षा उत्तीर्ण गरी 9 नम्बरमा सिफारिस हुन सफल सन्तोषी महतको आत्म*हत्या भनेर विभिन्न समाचार आउँदा निकै दुःखद तुल्याएको छ। उनको ठेगाना र पृष्ठभूमि। स्थायी ठेगाना सिन्धुपाल्चोक पाँचपोखरी थाङपाल गाउँपालिका 7 लागर्चे घर भएकी सन्तोषी महतले सशस्त्र प्रहरीमा जवानदेखि जागिर खाएकी थिइन्। कक्षा 12 सकिने बित्तिकै 2071 सालमा सशस्त्रकै असै पदमा आवेदन दिएर सफल हुन नसकेकी उनी 2072 सालमा जवानमा भर्ना हुन सफल भएकी थिइन्। उनले तेस्रो प्रयासमा 2078 सालमा सशस्त्रको असैमा नाम निकालेकी थिइन्। त्यसपछि 2080 सालमा सशस्त्र प्रहरी इन्सपेक्टरमा सिफारिस भएकी थिइन्। आजभोलि के गर्दै थिइन्? सशस्त्र प्रहरीको 18 महिने तालिम गर्न पोखराको लामाटार गएकी थिइन्। शंकास्पद मृत्यु। घटनाबारे आत्म*हत्या गर्न बाध्य पारेको कसुरमा उनीभन्दा सिनियर सशस्त्र प्रहरी निरीक्षक विरुद्ध पीडितका परिवारले जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दिएका छन्। को हुन् उनका प्रेमी? जाहेरी परेका सशस्त्र प्रहरी निरीक्षक तनहुँका भानु स्थित नम्बर 23 मनोकामना गनमा कार्यरत छन्। सशस्त्र प्रहरी स्रोतका अनुसार उनीहरू प्रेम सम्बन्धमा थिए। प्रेम सम्बन्धमा दरार आएपछि उनले आत्म*हत्या गरेको आशंका गरिएको छ। कहाँ भएको थियो मृत्यु? शनिबार राति पोखरा स्थित हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनमा झुन्डिएको अवस्थामा मृत भेटेकी थिइन्। ब्यारेकको महिला शौचालयको नजिकको बिममा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। घटनाको अनुसन्धान गर्न सशस्त्र प्रहरी बल प्रधान कार्यालयले सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थका डीआईजी लक्ष्मण बहादुर सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। मान्छे आत्म*हत्या किन गर्छन्? मानिसहरूले आत्म*हत्या विभिन्न कारणहरूले गर्ने गर्छन्, जस्तै जैविक, मनोवैज्ञानिक, सामाजिक, वातावरणीय र अन्य थुप्रै कारणहरूले गर्ने गर्दछन्। आत्म*हत्या गराउन महत्त्वपूर्ण भूमिका खेल्ने विशेष त यिनै रहेका छन्। यसमध्ये पनि मस्तिष्कमा न्युरोट्रान्समिटर असन्तुलन हुनुले चाहिँ यसलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। जस्तो यो न्युरोट्रान्समिटर इम्ब्यालेन्स हुनुको कारण के भन्दाखेरि जस्तो सेरोटोनिन भन्ने हाम्रो मस्तिष्कमा हुन्छ। सेरोटोनिन जस्तो न्युरोट्रान्समिटरको कम स्तरले डिप्रेसन, निराशा र आत्मघाती विचारहरू बढाउन मद्दत गर्छ र आत्मघाती विचारहरू धेरै बढी भइसकेपछि मानसिक रोग लाग्छ है। जस्तो मेन्टल डिसअर्डरको कुरा पनि रहेको छ, त्यसमा डिप्रेसनहरू पर्छ, बाइपोलारहरू पर्छ होइन। त्यसै गरी आत्म*हत्यासँग सम्बन्धित गहिरो रूपमा चाहिँ यी तत्त्वहरूले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छन्। यी तत्त्वहरू जुन व्यक्तिमा चाहिँ हाई मात्रामा भयो तिनी व्यक्तिहरूले चाहिँ आत्म*हत्या गर्छन्। जस्तो कतिपयमा चाहिँ जेनेटिकल कोड अनुसार र पारिवारिक प्रभाव पनि हुनसक्छ र आवेगशीलता र तनाव प्रतिक्रिया हुनसक्छ। जस्तो परिवारको कुनै सदस्यले आत्म*हत्या गरेको छ भने त्यसकै देखासेखीमा म पनि गर्छु नि त भनेर त्यस्तो खाले पनि गर्ने देखिएको छ र आवेगशीलता पनि हुनसक्छ, कसैलाई देखाउनलाई या अन्य कारणले तनाव प्रतिक्रियाको हिसाबले चाहिँ मान्छेहरूले आत्म*हत्या गर्छन् भनेर चाहिँ एउटा यो कुनै एउटा अनुसन्धानले देखाएको छ है। जस्तो अर्को कुरा, कसरी बच्ने त आत्म*हत्याबाट, कसरी बच्ने? आत्म*हत्या रोकथाम गर्नका लागि आत्मचेतना नै महत्त्वपूर्ण कुरा हो है। आत्मचेतना महत्त्वपूर्ण कुरा हो र त्यसमा सकारात्मक सोच हुनु पर्यो, समर्थन प्रणाली हुनु पर्यो, व्यावसायिक सहायता आवश्यक हुन्छ है। यति कुरा भयो भने चाहिँ आत्म*हत्या नि धेरै नै कम हुन्छ। सबै मान्छेमा यो कुरा हुन्छ भन्ने हुँदैन र कतिपय अवस्थामा हाम्रो माइन्ड चाहिँ दुई किसिमको हुन्छ। जस्तो दायाँ मस्तिष्क र बायाँ मस्तिष्क भन्ने हुन्छ। जति बेला हामीलाई दायाँ मस्तिष्कले नेतृत्व गर्छ त्यति बेला मान्छे भावविह्वल हुन्छ है। त्यति बेला कुनै पनि लेफ्ट माइन्डले काम नगरिसकेको अवस्थामा चाहिँ दायाँ मस्तिष्क बढी सक्रिय भयो भने त्यसमा रिस, रास, रिस, रागहरू, इमोसनल्ली कुराहरू बढी हुन्छन् र त्यसमा मान्छे डिप्रेसनमा जाने सम्भावना पनि धेरै हुन्छ। त्यो भएकोले गर्दाखेरि दायाँ मस्तिष्कलाई जहिले पनि बायाँ मस्तिष्कले चाहिँ नियन्त्रण गर्न आवश्यक छ। यदि गरेन भने विभिन्न खाले मानसिक रोगहरू लाग्न सक्छन्। यदि तपाईँ वा तपाईँको चिनजानमा कोही गम्भीर मानसिक तनावमा आत्मघाती सोचाइबाट गुज्रिरहेका छन् भने तुरुन्तै सहायता लिनुहोस् है। तुरुन्तै सहायता लिनुहोस् वा तिनीहरूलाई कुनै परामर्शको आवश्यकता परे तपाईँले परामर्श दिनुहोस्। जीवन बहुमूल्य छ र प्रत्येक समस्याको समाधान सम्भव छ। जय नेपाल।